Him to follow in his footsteps. अब उहाँले पाउनुभएका अवार्ड्स र रेकग्निसनको बारेमा कुरा गर्दाखेरि भर्खरै मात्र 2025मा चाहिँ he won the Isha Award for the service to humanity, which is actually a top civilian award of Bahrain. The government of India awarded him the Padma Shri, and it's the fourth highest civilian award. And he is also awarded with the Prime Minister National Prestige Award in Nepal in 2019. Another major award, we should never forget to mention that, also the Nobel Prize in Asia, Ramon Magsaysay Puraskar. Thank you so much, Doctor साहब। हजुरलाई अमेरिकामा अनि भर्जिनियामा स्वागत छ। हामी शारीरिक रूपमा अमेरिकामा छौँ, तर हाम्रो मन नेपालमा छ। त्यही कुरा नेपाल सुन्नतर्फ अभि लागौँ। डाक्टर साहबलाई फर्स्ट मेरो जिज्ञासा, कञ्चनजङ्घाको फेद, ओलाङचुङ गोलाको जन्म, हजुरको शैशवकाल, बाल्यकालबाट हामीलाई गाइड गरिदिनुहोस्।
सबभन्दा पहिला विशाल भाइलाई धन्यवाद। अनि म यहाँ आफ्नोमा पाल्नुभएका हाम्रा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, यस भर्जिनियाका यहाँदेखि यतासम्म र यहाँ अगाडिदेखि पछाडिसम्म बस्नुहुने सबैलाई म मनभित्रैबाट आत्मीयताका साथ धन्यवाद भन्न चाहन्छु। र यो कोभिड पछाडि अलिकति मलाई लाइफको बारेमा म आफैलाई पनि कोभिडले मान्छेहरूलाई खाँदै लाँदाखेरि हामी पनि कुनै दिन जानुपर्छ भनेर मलाई अलिक हतार लाग्यो। अनि म अलिकति हतारमा छु आफूसँग भएको सिपलाई यसलाई ट्रान्सलेट गर्ने, यसको नै कारण हो यहाँ तपाईँहरूको माझ यो पहिलो नेपालीहरूको यो इभेन्टहरूमा भर्जिनियामा हामी फर्स्ट टाइम आइरहेको छौँ। र अहिले विशाल भाइले सोध्नु भएको प्रश्न चाहिँ मेरो गाउँको बारेमा। मेरो गाउँ ओलाङचुङ गोला, कतिजना पूर्वतिरको हुनुहुन्छ, पूर्वतिरको पहाडको कतिजना हुनुहुन्छ मलाई थाहा छैन, तर ओलाङचुङ गोला भनेको सायदै नेपालको सबभन्दा दुर्गम गाउँ भन्दाखेरि अत्युक्ति नहोला जस्तो लाग्छ। यो म जन्मिँदाखेरि त्यहाँ स्कुलहरू त हुने कुरै भएन। हामीलाई केही पऱ्यो भने हेर्ने ठाउँ एउटा माथि डाँडा गुम्बा थियो। गुम्बामा जन्मिँदाखेरि, मर्दाखेरि र बिमारी हुँदाखेरि सबै जान्थे। र मलाई बुवाले स्कुल लिएर जाने भनेर निदो गर्नुभयो। अनि म त्यहाँबाट दार्जिलिङसम्म स्कुल जाँदाखेरि एक सरको हामीलाई ठ्याक्क 15 दिन हिँडेर जानु पर्थ्यो। त्यस्तो ठाउँबाट म आएको भनेर।
अब हजुरले यो जुन पहाडमा त्यो ठाउँमा जतिखेर स्कुल जान त्यति लामो समय लाग्थ्यो भन्नुभयो, त्यतिखेर स्कुलहरू पनि त्यति पढ्न त्यति सजिलो थिएन अथवा पढाउने वातावरण पनि थिएन होला। पढ्दै जाँदाखेरि जीवनको कुन चाहिँ मोडमा हजुरलाई म चाहिँ मानव सेवामा अथवा चाहिँ चिकित्सा क्षेत्रमा लाग्छु भन्ने एउटा प्रेरणा मिल्यो? When do you get that?
हजुर, पहिलो कुरा त म सानैदेखि मैले अलिकति सङ्घर्ष गरेरै पढ्नु गएँ, पढेँ पनि। अनि पढेर आइसकेपछि दार्जिलिङमा हामी पढाइ छुट्याएर त्यहाँ इन्डिया र चाइनाको वार भएपछि हामी मलाई काठमाडौँमा ल्याएर राख्नुभयो। काठमाडौँमा म वनस्थलीमा पढेँ। पढिसकेपछि पढ्दा पढ्दै मसँग मेरो बहिनी र म असाध्यै क्लोज थियौँ हामी। बहिनीले मलाई खाना पकाउनुहुन्थ्यो। एउटै कोठामा हामी बस्थ्यौँ काठमाडौँमा, कुना बागबजार कुनामा। म त्यहाँ तपाईँको त्रिचन्द्र कलेजमा पढ्थेँ। अनि बहिनी हुँदै जाँदा बहिनीलाई ट्युबरक्लोसिस भयो। अब त्यति बेला ट्युबरक्लोसिस हुने बित्तिकै उहाँ 6 महिना 7 महिनापछि बिस्तारै बिस्तारै गरेर अनि बित्नुभयो। बहिनी बित्ने बेलामा बहिनीले के भन्नुभएको थियो भने, दाइ तपाईँमा केही क्षमता छ, त्यो क्षमतालाई तपाईँले त्यसको युटिलाइज गर्नु र युटिलाइज मानव सेवामा युटिलाइज, मान्छेलाई फरक पर्ने, मान्छेको जीवनमा फरक पर्ने कुरामा युटिलाइज गरौँ भनेर। अनि बहिनी बितिसकेपछि अनि मैले यसो सोचेँ, मलाई सबभन्दा राम्रो चाहिँ बहिनी जस्तै बिरामीहरूलाई सेवा गर्न पाएँ भने भनेर अनि म मेडिसिनमा लाग्ने। त्यहाँबाट मैले एउटा इन्सपिरेसन मैले पाएँ।
हजुरको मेडिसिन यात्रा चाहिँ कहाँबाट सुरु भयो?
मेडिसिन म कोलम्बो, त्यति बेला कोलम्बो प्लान भन्ने हाम्रो सरकारको, नेपाल सरकारको थियो। कोलम्बो प्लानमा लखनऊको किङ जर्जेस मेडिकल कलेजमा त्यहाँबाट छानिएर म त्यहाँ पढ्नु गएँ। त्यति बेला किङ जर्जेस मेडिकल कलेज भने म असाध्यै भाग्यमानी, असाध्यै राम्रो कलेज मध्येमा हो। त्यो पढ्ने ठाउँमा इन्स्टिट्युसन धेरै फरक पर्दो रहेछ तपाईँको, त्यो ठाउँ राम्रो इन्स्टिट्युसनमा म पढ्ने मौका पाएँ।
त्यस पछाडि हामीले नोटेबल रूपमा 1990sबाट डाक्टर साहबको तिलगङ्गाको कन्सेप्सनबाट बिरामी मात्रै होइन, समाजलाई नै सेवा गर्नुपर्छ भनेर आउनुभयो या त्योभन्दा पहिले अरू प्रोजेक्टहरूमा इन्भल्भ हुनुहुन्थ्यो?
हजुर। अनि 1984मा मैले मेरो आँखाको रेजिडेन्सी प्रोग्राम मैले दिल्लीको, त्यति बेला पनि म असाध्यै भेरी लकी है, दिल्लीको All India Institute of Medical Science जस्तो ठाउँमा त्यति बेला त्यो ठाउँमा ट्रेनिङ गर्नु पाएँ मैले। र त्यो ट्रेनिङले मलाई असाध्यै राम्रोसँग त्यसलाई मलाई मेरो एउटा आँखाको मेरो उसलाई डेभलप गरायो। र नेपालमा त्यहाँबाट फर्किँदाखेरि नेपालमा आएर प्र्याक्टिस गर्दाखेरि मैले दुई तिनवटा कुरा मैले देखेँ। एउटा चाहिँ आँखाको सर्भिसेसहरू असाध्यै प्रिमिटिभ थियो र पहुँचमा राम्रो क्वालिटीको सर्भिसेसहरू इभन सिटिजहरूमा पनि थिएन। र स्पेसली आँखाको मोतीबिन्दुको शल्यक्रिया त एकदमै पुरानो तरिकाले गरिन्थ्यो र मोटो चस्मा लगाएर हिँडाइन्थ्यो, त्यस्तो थियो। अनि त्यसले गर्दाखेरि जहिले पनि तपाईँको आफ्नो क्यारियरमा यस्तो खालको एउटा तपाईँले भिजन पर्पस लाइफमा देख्नुभयो भने, अनि मेरो त्यति बेला पर्पस चाहिँ के भयो भने नेपालमा हाई क्वालिटी आधुनिक मोतीबिन्दुको शल्य चिकित्सा कसरी नेपाल जस्तो ठाउँमा हामीले ल्याउने भन्ने मेरो भित्रबाटै मेरो एउटा पर्पस लाइफमा मेरो भयो। अब त्यसलाई के केले अवरोध गराएको छ भन्ने कुरो मैले एउटा साइन्टिफिकली मैले कन्वर्सन गरेर 1 2 3 4 भनेर अनि त्यसलाई एउटा पछि अर्को, अर्को पछि अर्को मैले अब्सटेकल क्लियर गर्दै गर्दै अनि 90s दौरानसम्ममा हामीले धेरै मात्रामा सफलता हामीले अचिभ गऱ्यौँ।
कन्सेप्ट डेभलप हुँदै गयो, त्यो बेलाको च्यालेन्जेसहरू पनि, फेरि यो हाम्रो इन्ट्राअकुलर लेन्सेस सर्जिकल टेक्निक जुन डेभलप गर्नुभएको थियो, त्यो बेला त्यतिखेर त्यो च्यालेन्जेस पक्कै पनि थियो, मान्यता प्राप्तदेखि लिएर।
हजुर हजुर हजुर। अब त्यति बेला कस्तो थियो भने तपाईँको म तपाईँलाई मिड एटिजदेखि लेट एटिजतिरको कुराहरू सेयर गर्न चाहन्छु। त्यति बेला नेपालमा मात्रै होइन, प्राय डेभलपिङ कन्ट्रीमा र इभन डेभलप कन्ट्रिजहरूमा पनि सर्जरी चाहिँ इन्ट्राअकुलर लेन्सले 100% गरिँदैन थियो र डेभलपिङ कन्ट्रीहरूमा त सबै पुरानो तरिकाले सर्जरी गर्ने चलन थियो। अनि हामीले नेपालमा अलिकति भिन्न तरिकाले सुरु चाहिँ हामीले गाउँ गाउँबाटै गऱ्यौँ है, 25वटा त्यहाँ 30वटा त्यहाँ आँखाभित्र लेन्स राखेर गर्ने सर्जरी हामीले गर्नु थाल्यौँ। अब गर्दाखेरि हामीलाई त्यति बेला मेन कन्भेन्सनल हाम्रो कोलिगहरूले चाहिँ हामीलाई रिभेलियस भन्थे है, अब यो चाहिँ क्रान्तिकारीहरू यिनीहरूले यस्तो खालको काम यस्तो ठाउँमा गर्नु नहुने काम यिनीहरूले गरिरहेछ भनेर भन्थे। अनि यो काम मैले त्यो पनि गरिराखेँ। र यस्तो काम गर्दाखेरि के हुँदो रहेछ, तपाईँले धेरै दुश्मन त कमाउनुहुन्छ तर केही मात्रामा साथी पनि कमाउनुहुन्छ है। र मैले मेरा ती साथीहरूलाई मैले च्यापेर उहाँहरूसँग मिलेर काम गरेँ। अनि त्यति बेला नै International Agency of Prevention of Blindness भन्ने एउटा अन्तर्राष्ट्रिय छाता सङ्गठन छ, त्यसले नेपालमा मोतीबिन्दुको एउटा इन्टरनेसनल मिटिङ ल्यायो। त्यो मिटिङ किन ल्यायो भन्दाखेरि मैले यस्तो काम गरिरहेको हुनाले यो काम ठिक हो कि होइन भन्ने कुरोलाई हाइलाइट गर्नुलाई त्यो मिटिङ ल्यायो।
अनि याकिन एटी होटलमा त्यो मिटिङ गराएको थियो 1989मा। त्यो मिटिङ गर्दाखेरि हाम्रा छिमेकी मित्र राष्ट्रका डाक्टर साहबहरू, सिनियर सिनियर डाक्टर साहबहरूले अनि हजारवटा 1500वटा पुरानो तरिकाले गरेको अपरेसनको रिजल्ट्सहरू उहाँहरूले मोटो चस्मा लगाएर यति नजर आयो, उति नजर आयो भनेर देखाउनु भएको थियो। अनि मैले र मेरो एकजना गुरु साथी अस्ट्रेलियन हुनुहुन्थ्यो, फ्रेड हलोज, उहाँले हामीले 150वटा केसमा आँखामा लेन्स हालेर हामीले त्यो कार्यपत्र हामीले त्यहाँ प्रस्तुत गऱ्यौँ। त्यो कार्यपत्र प्रस्तुत गर्दाखेरि हामी अलग्गै हामीलाई उनीहरूले राखे। अनि यो चाहिँ अनि नेसनल I institute र आइपिबीको चेयरम्यान त्यति बेला कार्ल कोफर भन्ने हुनुहुन्थ्यो। अनि उहाँले के भन्नुभयो भने सायद यो प्रविधि नेपाल जस्तो ठाउँमा छैन यति बेला, नेपालले अहिले पनि एज ओल्ड कन्भेन्सनल टेक्निक नै फलो गर्नुपर्छ र यो नयाँ टेक्निक चाहिँ too expensive, too complex and not suitable भनेर त्यति बेला हामीलाई मार्क गरेर हामीलाई पठाउनु भयो। त्यसपछि हाम्रो स्ट्रगल साँच्ची नै सुरु भयो है। र मलाई पनि के लाग्यो भने अब यो त मैले मिहिनेत गर्नै पर्छ भनेर। अनि त्यसपछि हामीले पहिला सर्जिकल टेक्निकलाई, त्यो सर्जिकल टेक्निकको रिजल्ट्सहरू हामीले हेऱ्यौँ र 1990मा यहीँ बल्टिमोरकै जोन हपकिन्समा काम गर्नुहुने डाक्टर एलन रबिन प्रोफेसर हुनुहुन्थ्यो र उहाँ र म भएर long term results of extracap and intraocular lens implantation in developing country भनेर हामीले आर्काइभ्स अफ अप्थाल्मोलोजी अमेरिकाको प्रिमियम जर्नलमा हामीले पब्लिस गऱ्यौँ। त्यो पब्लिस गरिसकेपछि त्यसले धेरै एटेन्सन लियो। अझै पनि है तपाईँको क्रिटिकल नन क्रिटिकल दुइटै कुरा, तर यसलाई संसारको हाइएस्ट आँखाको एकाडेमिक फोरममा डिस्कसन गरियो। यो कुरा प्रस एन्ड कोन्सहरूलाई हामीले लिएर आयौँ। त्यसपछि हामीमा एउटा च्यालेन्ज आयो भने हाम्रो जुन सिस्टम छ नेपालमा डेभलप गरेको, त्यो सिस्टमलाई हामीले फाइन ट्युन र स्ट्रिमलाइन गर्ने र त्यसलाई एकदमै हेर्दाखेरि रिस्क फ्री बनाउने भनेर हामीले सिस्टम डेभलप गऱ्यौँ र स्ट्यान्डर्ड अपरेटिङ प्रोसिजरहरू हामीले लेख्यौँ। लेखेर अनि यसलाई दुई तिन ठाउँमा अरू ठाउँमा पब्लिस पनि गऱ्यौँ र बिस्तारै we had started having more friends than enemies है, बिस्तारै बिस्तारै अनि यसले मान्छेहरूले फलो गर्न थाल्यो यसरी।
मैले हिजो मात्रै हजुरबाट हजुरको बुक भन्दा पनि बायोग्राफी, कसैले लेखिएको बायोग्राफी, अस्ट्रेलियन राइटर जसलाई नेपाली अनुवाद खगेन्द्र सङ्ग्रौलाले बेयरफुट सर्जन पाएको थिएँ। हजुरले यो किताब चाहिँ आज नपढ्नु है भन्नुभएको थियो मलाई, तर मलाई साह्रै पढ्नु मन थियो, तर राति पढ्न धेरै भएन। पढ्दै जाँदाखेरि एउटा लाइन चाहिँ मलाई इन्ट्रेस्टिङ लाग्यो, त्यो हजुरलाई सोध्छु अनि त्यसलाई थोरै एक्सप्लेनेसन दिनुहोला। अस्ट्रेलियन I doctor Gary ब्रायनले हजुरको बारेमा, जसरी हेनरी फोर्डले अमेरिकी सामान्य जनको औकातले भ्याउने मोटरगाडी बनाएर संसार बदले, त्यसै गरी रुइतले सबैतिरका मानिसका लागि मोतिया बिन्दुको शल्यक्रिया गरी आँखाभित्रै लेन्स प्रत्यारोपण गरेर नेत्र ज्योति फर्काउन सम्भव तुल्याउने सरल मेडिकल टेक्निकको जुक्ति रचेर संसार बदले।
हजुर
उनले दुर्गम ठाउँमा बसोबास गर्ने सबैभन्दा गरिब मानिसका लागि समेत यो सुविधा जुटाइदिए। यो भनिरहँदाखेरि यो टेक्निक अगाडि नेपालमा भिजुअली इम्पेयर्ड पपुलेसन ब्लाइन्डहरूको अवस्था र हजुरहरूको यो इनोभेसन भनौँ पश्चातको फरक हामीलाई बुझाइदिनुहोस्। लाइफमा कति चेन्जेसहरू आए?
हजुर। अब तपाईँको यो सबै स्ट्यान्डर्डाइज र यसलाई इन्टरनेसनल जर्नल्सहरूमा लेखिसकेपछि अनि मान्छेले बिस्तारै एक्सेप्टेन्स लेभल आइ। जस्तो अब नेपालकै तपाईँलाई इक्जाम्पल दिन्छु, तिलगङ्गा 1994मा हामीले सेटअप गऱ्यौँ। तिलगङ्गा इस्ट्याब्लिस भइन्जेलसम्म नेपालमा हामीले एउटा मोतीबिन्दुको शल्यक्रियाको नम्बरलाई भन्ने तरिका चाहिँ number of surgeries per million per year भन्ने एउटा तरिका छ, क्याट्राक्ट सर्जिकल रेट भनेर। नेपालमा त्यति बेला त्यो अङ्क चाहिँ 500 थियो। अब करिब 20 वर्षपछि यो अङ्क 9 टाइम्स बढेको छ र एक्सपोनेन्टली बढेर गयो है। त्यो बढ्नुको मेन कारण चाहिँ यो राम्रो खालको शल्यक्रिया यी मान्छेहरूले उपलब्ध गर्नु पाए जसले पाउँदैन थियो। र यस पश्चात चाहिँ तपाईँको मैले भन्नुपर्दाखेरि सायद 100,000ले पाउने शल्यक्रिया अब सयौँ लाखौँले पाए। Millions of people were able to have this surgery, which they were not able to have it because of the reasons. है। त्यसकारण यसको पब्लिक हेल्थ इम्पोर्टेन्स चाहिँ अब नेपालीलाई नेपालीले गर्यो भनेर बाहिर मान्छेले यसरी एकैचोटि मान्दैन नि, धेरै दुःख गर्नुपर्छ हेर्नुहोस् अघि। तर मैले भने नि यो धेरै दुःख गरेर हामीले यसलाई इस्ट्याब्लिस गरेर अनि संसारलाई हामीले देखायौँ। र यो देखाउँदाखेरि म नेपालको हुँ, नेपालमा डेभलप भएको भन्ने कुरा सबभन्दा आनन्द आउने त्यही नै हो।
प्रत्यक्ष रूपमा 1,50,000भन्दा बढी मान्छेहरूलाई एउटा नयाँ जीवन दिनुभएको छ। ती नै क्रममा, त्यो स्वदेशमा होस् या विदेशमा, त्यो प्रोसेसमा the moment that certain मोमेन्टहरू जुन चाहिँ तपाईँ सम्झनुहुन्छ, they were like kind of emotionals, जसले चाहिँ हजुरलाई, अब मैले हजुरलाई बुढो भनेको होइन, होइन, यङ हुनुहुन्छ अझै पनि, होइन?
हजुर हजुर
त्यो what gets you going अझै पनि अहिले चाहिँ त्यो मोमेन्टहरू हामीलाई सेयर गरिदिनुहोस् जसले चाहिँ हजुरलाई that motivates you.
हजुर। मलाई सबभन्दा एकदम तपाईँको इन्सपिरेसन, फोर्स, इम्पल्स, इनिसिएटिभ जे भन्नुहुन्छ तपाईँहरू, एउटा जोड जागर दिने चाहिँ बिरामीको हाँसोबाट हो। जुन बिरामी नदेखेको बिरामीले एकैचोटि अब धेरै वर्ष अगाडि हामीले कतिजना साथीहरू कोही नुवाकोटको हुनुहुन्छ कि हुनुहुन्न, तर नुवाकोटमा थुप्चे भन्ने गाउँ छ। थुप्चे भन्ने गाउँमा हामीले आँखाको शिविर गरेका थियौँ। त्यहाँ गर्दाखेरि एउटा डोकोमा एउटा बच्चा लिएर आएको थियो, करिब 18 वर्षको बच्चा थियो होला हामीलाई स्टेट दिँदाखेरि। अनि त्यो बच्चा चाहिँ हाम्रो चिप्लेकिरा जस्तै यसरी कुप्रो परेर मुख पनि यो दुईटा खुट्टाभित्र लुकाएर राखेको, त्यसरी त्यो स्थितिमा उसले खाना पनि तलबाट खुवाउँदो रहेछ है। ठ्याप्पै आँखा बन्द भएर अनि हेर्दाखेरि दुइटै आँखामा अलमोस्ट भेरी एडभान्स्ड मोतीबिन्दु थियो। त्यो बिरामीको हामीले शल्यक्रिया बहुत मुस्किलले यसरी पोजिसन मिलाएर हामीले गऱ्यौँ, दुइटै आँखाको एकैचोटि गऱ्यौँ। गरेर अर्को दिन तपाईँहरूले आँखा अगाडि कोपिलाबाट फुल फुले देख्नुभयो होला कसै कसैले, अघि धेरै फुल त फुल्दैन, एक दुईवटा फुल त्यस्तो पनि हुन्छ। तर मैले यी बच्चामा यो चिप्लेकिरा जस्तो भएको मान्छे केटा पट्टी खोलिसकेपछि एकछिनपछि त्यो बिस्तारै सिधा भएर आयो, हेर्नुहोस् है, यसरी यसरी सिधा भएर आए। एकछिनपछि आधा घन्टा जति पछि यसो उठ्यो अनि वरिपरि हेऱ्यो, अनि उसले पहिलो मुसुक्क हाँस्दाखेरि तपाईँ त अब म त फ्ल्याट भएँ, हेर्नुहोस् है। यस्ता सिनले म जति भाग्यमानी छु संसारमा अरू कोही पनि छैन जस्तो लाग्छ मलाई। यसकारण अब यो यस्तो सिचुएसनमा मलाई मेरो काममा जाँगर नआइकन कसलाई आउँछ भन्नुहोस् त है।
अनि त्यो आमाको कथा पनि सुनौ न, जसले पहिलोचोटि आफ्नो बच्चालाई, मैले कतै हेरेको थिएँ, त्यो रिकल गर्नुहुन्छ भने।
हजुर। फेरि धेरै धेरै पहिला हामी कहाँ धनकुटामा खाँदबारी भन्ने ठाउँ छ। खाँदबारीमा हामी पिरियडिकली शिविर चलाउँथ्यौँ। एउटा शिविर हाम्रो नेपालको पहिलाको सबभन्दा पहिलेको राष्ट्रपति स्वास्थ्य मन्त्री हुनुहुन्थ्यो, उहाँ भएको बेलामा हामीले शिविर एउटा चलाएको थियौँ। अनि खाँदबारीमा त्यति बेला तपाईँको मोटरहरू केही थिएन त्यहाँ, हेर्नुहोस् है। खाँदबारीदेखि माथि उता माथि केमाथाङकाको बोर्डरसम्मै एकदम रिमोट। अनि एउटा पेसेन्ट बिरामी अनुहार हेर्दाखेरि गोरी थिए अनि उमेर पनि अरूको भन्दा अलिकति कम जस्तो उमेर थियो। अनि बिरामी उहाँलाई उहाँको श्रीमानले लिएर आउनुभयो। श्रीमान बिचरा अलिकति सोझो सोझो थियो। श्रीमानले 3 वर्षको बालका काखमा बोक्नु भएको थियो अनि लिएर आउनुभयो। लिएर आउँदाखेरि हामीले यसो हेर्दाखेरि उहाँको बिरामीको खुट्टाको अगाडिपट्टि सबै तपाईँको यो हिँड्दाखेरि ठोकिएर यो रगत आएको है, त्यस्तो स्थिति थियो। अनि उहाँहरू सायद 7-8 दिन हिँडेर आउनु भएको त्यहाँसम्म। अनि अब त्यो सबै कुरो मैले पछिबाट रिकलेक्ट गरेँ। अनि उहाँलाई अपरेसन हामीले गऱ्यौँ। गरेर त्यति बेला हामीले टेन्टमा राख्यौँ, बिरामीहरू टेन्टमा सुताएर हामीले राख्यौँ। अनि त्यहाँ लेडिजको टेन्टमा कुनामा बस्नु भएको थियो उहाँ। अनि हामी नेक्स्ट डे अब सर्जरी सकिसकेपछि नेक्स्ट डे चाहिँ हामी राउन्डमा जान्छौँ, टर्च लिएर बिरामीहरूलाई हेर्छौँ। सर बिरामी हेर्दै गयो। अनि त्यो उहाँ चाहिँ अलिकति यङ र अनुहार पनि अलिक तपाईँको कस्तो गोरी खालको थियो कि अनुहार। अनि उहाँ स्ट्यान्ड आउट हुनुहुन्थ्यो त्यहाँ। अनि उहाँलाई मैले अनुहार त्यो पट्टी खोलेर हेरेँ, आँखाको नानीहरू यङ भएको हुनाले एकदम क्लियर थियो र भित्र पनि सफा थियो। यङ मान्छेहरूले अलिक चाँडो उ गर्छ, तपाईँको हिल हुन्छ है। अनि हेरेर अनि मैले सबै ठिक जस्तो लाग्यो। अनि यसो हेरेँ, उतातिर कुनामा उहाँको श्रीमानले बच्चालाई चाहिँ त्यो हाम्रो पिठो मुखमा हालेर भिजाएर अनि खुवाउँदै थियो। पिठो खुवाएँ अनि खुवाएर अनि ऊ पट्टी लाएर यहाँ राखिरहेको थिएँ मैले। मलाई अलिकति यो चल्नु मन लाग्यो मलाई है। अनि त्यहाँबाट मैले बच्चालाई त्यहीँ यसो राखेर अनि उहाँको पट्टी खोलेर यसो हेर्नु लाग्यो उहाँलाई मैले। उनले हेरे, हेरिसकेपछि अनि बच्चाले फर्स्ट टाइम क्राई गर्यो कि एकछिनमा रोयो। बच्चा रुने बित्तिकै ती बिरामीले त्यो पट्टी लगाएको आँखा अब देखिरहेछ, उसले गएर इलेक्ट्रिकल सेन्सेसनमा यति चाँडो बच्चालाई यसरी च्याप्पै समातेर आफ्नो काखमा राख्यो। अनि एकछिन समय हेरी त्यहाँबाट हाँसेर अनि उनको आँसु बच्चाको आँखामा तप तप खस्यो है। अनि के भएर रहेछ भन्दाखेरि त्यो तिनी 9 वर्ष 10 वर्षदेखि आँखा बन्द भएर बसेका रहेछन्। अनि अन्धा हुँदाखेरि नै बच्चालाई जन्म दिएको। अनि उनले ती बच्चा आफ्नो बच्चालाई फर्स्ट टाइम आफ्नो काखमा देख्दाखेरिको इमोसन है, भेरी पावरफुल। अब यस्तो इमोसनहरू तपाईँहरूलाई मैले तपाईँले सोध्नु भएको यो इमोसन हो। It's a very powerful moment. म कसरी डिस्क्राइब गर्ने, मैले सायद तपाईँलाई जति भनेको छु त्यो मैले फिल गरेको 20% मात्रै हो जस्तो लाग्छ, त्योभन्दा धेरै बढी मैले फिल गरेको छु है। त्यो जिउने जिरिङ्गै गर्ने, तपाईँलाई सबै सेन्सेसनहरू आउने र 1 वर्ष 2 वर्षलाई काम गर्नुलाई ब्याट्री पुरा पुग्ने है, त्यस्तो हुन्छ।
नेपालको अब सहर त परै जाओस्, सहरमा सुविधाहरू छन्, गाउँतिर स्पेसली पहाडतिर त्यो ब्लाइन्डहरू जसको चाहिँ जुन हामी उपचार गर्दा निको हुन सक्ने अथवा कसैले देखेर फेरि बन्द भएको अवस्था अथवा कसैले जन्मजात नदेखेको, गभर्मेन्टको सपोर्ट पनि जुन लेभलको एक खालको अब जस्तै हामी यहाँको कुरा गर्नु रिसोर्सेसहरू त्यति धेरै हामीसँग छ, नेपालमा छैन। हजुरको सपनामा के छ एक दिनको नेपाल, जुन नेपालमा त्यो अन्धाहरूले पाउने रिसोर्सेस ट्रिटमेन्टदेखि लिएर are you really into अब मैले यति वर्षभित्रमा चाहिँ I mean this moment भन्ने हजुरले एउटा सर्टन इयर्स टाइम दिनुभएको छ?
हजुर, नेपालमा मलाई आफूलाई चाहिँ जति पनि अभोइडेबल ब्लाइन्डनेस छ, जसलाई हामीले अभोइड गर्नु सक्छौँ कि प्रिभेन्टिभ कि क्युरेबल तरिकाले, त्यस्तो ब्लाइन्डनेसबाट चाहिँ नेपालका हरेक कुना काप्चाका मान्छेहरू मुक्त हुन्। It's a challenging thing, तर we are almost there है। हामीले अरू हेल्थ सेक्टरभन्दा नेपालमा आँखाको सेक्टरमा केही मात्रामा हामीले गर्नु सके जस्तो लाग्छ। अब यही कुरामा तपाईँलाई भन्दाखेरि हामी सुरु गर्दाखेरि 1985तिर सुरु गर्दाखेरि ब्लाइन्डनेसको प्रिभलेन्स रेट चाहिँ 0.8% थियो पपुलेसनको। अब अहिले आएर लास्ट सर्वेमा हामीले 0.8%लाई 0.2%मा हामीले झारेका छौँ है। अनि यो रेट भनेको हाम्रो सराउन्डिङ साउथ एसियन कन्ट्रीहरूभन्दा धेरै राम्रो रेट हो, धेरै राम्रो। र नेपालमा हामीले बेस्ट त बेस्ट त भन्नु सक्दैन, तर कम्युनिटीमा सर्भिसेस आँखाको हाम्रो हामी सबै पार्टनर्सहरू मिलेर हामीले केही मात्रामा हामीले सायद पुऱ्याउन सकेका जस्तो मलाई लाग्छ हजुर।
अब जुन तिलगङ्गा आफैले इन्ट्राअकुलर लेन्सहरू प्रड्युस गरिरहेको छ, यसको एक्सपान्सनको रूपमा हेटौँडा आइहोल प्रोजेक्ट हजुरहरूले सुरु गरिसक्नु भएको छ र यो मिसनमा हुनुहुन्छ, त्यसको बारेमा बताइदिनुहोस् हेटौँडा आइहोलको बारेमा।
अब हामीले अघि नै अलिकति म यहाँहरूलाई भलाकुसारी गर्ने प्रोसेसमा मैले आँखाको लेन्स एउटा यो शल्यक्रियाको बाधकको रूपमा आएको थियो र लेन्सको हामीले कस्ट हामीले तल झार्ने भन्ने कुरो हामीले नेपालमै लेन्स प्रड्युस गरेर हामीले त्यो काम हामीले एचिभ गऱ्यौँ है। त्यो एचिभ गरेर त्यसलाई एउटा फिलान्थ्रोपिक मोडलमा हामीले यो प्रोसेसलाई हामीले गरेर हामीले मात्रै होइन, संसारले नै यसबाट फाइदा पायो। अनि अब यो दौरान मैले के देखेँ भने र हाम्रो टिमले के देख्यो भने यो प्रोसेसमा हामीसँग यसको प्रविधिको लागि प्रशस्त मात्रामा इन्टेलेक्चुअल प्रपर्टी हामीसँग छ। अब यो यसको टेक्निकल इन्टेलेक्चुअल प्रपर्टी यो इन्ट्राओकुलर लेन्स बनाउने, किनभने अब काम गरेकै हाम्रा साथीहरू 30 वर्ष भइसके र स्किल पनि त्यसको छ र हामीसँग त्यो दुइटै हामीसँग सलिड हामीसँग छ एउटा। अनि अर्को कुरो हाम्रो क्रेडिबिलिटी, पहिला सुरुमा हामीले यो निकाल्दाखेरि नेपालमा बनेको भनेर भन्नुलाई यो क्रेडिबिलिटी इस्टाब्लिस गर्नुलाई हामीलाई धेरै गाह्रो भयो। मान्छेले बाहिर विश्वासै नगर्ने, नेपालमा यस्तो चिज पनि बन्छ भनेर। अनि हामीले यसलाई प्रुभ गर्नुलाई हामीलाई करिब 5 वर्ष लाग्यो। अब त हामीले प्रुभ गरेर करिब करिब तपाईँको 7 मिलियन लेन्सेस वर्ल्ड वाइड हामीले गत 30 वर्षमा हामीले सप्लाई गरिसक्यौँ है, 7 मिलियन है। अनि यो सबै प्रोसेस हामीसँग छ। अब हामीले के डिसाइड गर्यौँ भने यो सेमी इन्डस्ट्रीलाई हामीले यसलाई क्यापिटलाइज गरेर यसको मोडल अलिकति एक्सपान्सन गरेर र यसमा फिलान्थ्रोपिकबाट क्वासी कमर्सियल कर्पोरेट र पनि social entrepreneurship model, compassionate capitalism भन्छ नि हो कि, त्यस्तो मोडलमा हामीले लगेर अनि यसबाट हामीले लेन्सको नम्बर 3 टाइम्स हामीले बढाउन सक्छौँ र अरू प्रिमियम मोडलहरू हामीले बनाएर हामी मल्टिनेसनल कम्पनीहरूसँग हामीले कम्पिट गरेर यसबाट सब्सटेन्सियल प्रोसिड्सहरू आउँछ डेफिनेटली। त्यो आएको प्रोसेस चाहिँ हामीले अघि भनेको हाम्रा कुना काप्चामा बस्ने नेपालीहरूको आँखाको सेवामा हामीले सस्टेनेबिलिटीको लागि हामीले अरूलाई मागिराख्नु पर्दैन जस्तो लाग्छ। र मैले साथीहरूलाई क्लियरली के भनेको छु भने यसमा अहिलेसम्म तिलगङ्गाले जसरी राजनीतिलाई घुस्नु दिएको छैन, यसमा पनि हामी घुस्नु दिन्नौँ, क्लिन यसलाई राख्छौँ है। यसलाई एउटा प्रोफेसनल मोडलको रूपमा हामीले डेभलप गर्छौँ जसले नेपाललाई अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालीहरूको लागि एउटा चिनारी दिन सक्छ अलिक बलियो तरिकाले, अनि तर प्रोफेसनल तरिकाले गर्ने र रन गर्दाखेरि यसलाई कम्प्यासनेट क्यापिटलिजम है, त्यो हिसाबले हामीले रन गरेर अनि यसबाट हामीसँग भएको ब्याकग्राउन्डबाट अलिकति हामीले थप्यौँ भने सायद मलाई जहाँसम्म लाग्छ फ्युचरमा सस्टेनेबिलिटीको लागि कम्युनिटीमा आँखाको सर्भिसेस इन्फ्रास्ट्रक्चरको लागि हामीलाई धेरै ठुलो लाभ पाउँछौँ हामी जस्तो लाग्छ। यो एउटा राम्रो मोडल हो जस्तो लाग्छ है।
हजुर, अब यसैलाई मैले थोरै अलिकति गहिराएर थोरै म जान्न चाहन्छु, किनभने अब हाम्रो एउटा मैले सुरुमा पनि भनेको थिएँ, प्रवासमा बस्ने नेपालीहरूले बिहानदेखि बेलुकासम्म नेपालको बारेमा सोध्छन्। त्यो चाहिँ चाहे हामी अमेरिकामा बसौँ या चाहिँ कुनै पनि वर्ल्डको कुनै पनि कन्ट्रीमा बसौँ, र we are trying to find a way how we can contribute to the nation. के गर्ने, जस्तै स्पेसली आँखा जस्तो चाहिँ संसार देखिन्छ, बुवा आमाको चाहिँ त्यो आँखा तपाईँले अथवा चाहिँ कुनै चिकित्सकले, कुनै हस्पिटलले उपचार दिएको भरमा यो एकछिन आँखा चिम्मा गरेर हामी बस्छौँ, we त्यो सर्टेन टाइमभित्रै हामीलाई पुस नपुस हुन्छ, तर लाइफ लङ नै हामी आँखा देख्न नसक्ने अवस्थामा छौँ भन्ने एउटा फिलिङ भएको मान्छेहरूको जीवनमा उज्यालो ज्योति आउनु भनेको that's, I think, the biggest thing that what we can do. त्यो ल्याउन सक्ने मोमेन्टमा हजुर लाग्नु भएको छ, त्यसमा साथ दिन सक्नु भनेको चाहिँ I think we all are into that, होइन? त्यसमा हामी छौँ। अब यसको चाहिँ प्रोजेक्टको चाहिँ हामीले सपोर्ट गर्नलाई हामीले what can we do? अब यो प्रोजेक्ट हजुरले क्योर ब्लाइन्डनेस प्रोजेक्ट मार्फत अहिले नेपालमा अमेरिकाबाट गरिरहनु भएको छ। के छ, जस्तै where we are right now to meet the target, जुन कति पर्सेन्ट हामी त्यहाँ गइसक्यौँ, अब हामीलाई फन्डिङको हिसाबले कुन लेभलमा छौँ हामी, where we are right now?
हामीले यो प्रोजेक्टलाई सुरु गर्दाखेरि यो प्रोजेक्टको टोटल लागत चाहिँ करिब, अब नयाँ प्रोजेक्टको टोटल लागत हामीलाई $8 मिलियन जति थियो। अनि त्यो $8 मिलियन जतिमा हामीसँग करिब जग्गा र हाम्रो 20% जति काम सिद्ध्याएर 3 मिलियन जति डलर चाहिँ हामीसँग we have it है। अब सर्टफल करिब $5 मिलियन छ। अनि त्यो चाहिँ म योभन्दा पहिला येल युनिभर्सिटीमा एउटा टक दिन आएको थिएँ। अनि त्यति बेला हाम्रो न्युयोर्कको लेनिन भाइलाई मैले भेटेको थिएँ। लेनिन भाइलाई भेट्दाखेरि लेनिन भाइलाई यसरी कुरा गर्दाखेरि मलाई पनि धेरै वर्षदेखि म, किनभने म तपाईँहरूको नेपालीहरू यहाँ धेरै हुनुहुन्छ अनि तपाईँहरू आएर मिहिनेत गरेर र यसरी बस्नु भएको छ र आजभन्दा 15-20 वर्ष अगाडिभन्दा अहिलेका नेपालीहरू धेरै राम्रोसँग कम्फर्टेबली मिहिनेत गरेर बस्नु भएको जस्तो लाग्छ मलाई। अब please correct me if it's wrong. तर म के मौका मैले पाएको छु भने तपाईँहरू धेरैहरूको प्यारेन्ट्सहरूलाई मैले नेपालमा आँखा चाहिँ म हेर्छु है उहाँहरूको। अनि उहाँहरू भन्नुहुन्छ, म कहाँ आउनुहुन्छ डाक्टर साहब, म अब 6 महिनालाई म छोरा कहाँ जाँदैछु, छोरी कहाँ जाँदैछु, अब म एक वर्षलाई जाँदैछु, त्यो म कहाँ मलाई थाहा छ त्यो that volume हो कि। अब हामी नेपालीहरू किन हातेमालो गरेर यो काम मैले उहाँहरूलाई मैले रिक्वेस्ट गरेर नगर्ने। अनि मलाई यो कुरा धेरै, अनि लेनिन भाइले उहाँले भन्नुभयो, डाक्टर साहब हामी डाक्टर साहबको भिजिट गराउँछौँ अनि हामी यो कुरा हामी राखौँ साथीहरूसँग भनेर भन्नुभयो। अनि म अलिकति अब तपाईँहरू गर्नुहुन्छ, कहिले म्युजिकको प्रोग्राम गर्नुहुन्छ, कहिले सेलिब्रेटीहरू आउँछ, हामी जस्तो यसरी आउने त सायद बिरलै होला है। अनि हाम्रो कतिको इन्ट्रेस्ट हुन्छ थाहा छैन मलाई के हो भनेर, तर आज तपाईँहरूलाई देखेर मलाई एकदम I'm overwhelmed है, मेरो भित्रको कुरा है, I'm overwhelmed. तर मलाई के लाग्छ भने अब सायद टाइम आयो नेपालभित्रको नेपाली र नेपाल बाहिरको नेपाली बसेर नेपालको लागि के गर्ने मेसो चाहिँ नै अब गर्नुपर्छ जस्तो लाग्छ मलाई। र why not we start with this?
र यसलाई यो भनिरहँदाखेरि जब फन्डिङको कुराहरू आउँछ, I'm not indicating यहाँ चाहिँ तपाईँको जस्तै हामीले क्योर ब्लाइन्डनेस प्रोजेक्ट मार्फत नेपालको आइओएल एक्सपान्सनमा हामी अघि बढ्छौँ, यसलाई चाहिँ क्लियरली सो एभ्रिबडीलाई चाहिँ एउटा खालको कन्फिडेन्स हजुरबाटै दिँदाखेरि ट्रान्सपेरेन्सीको कुरालाई चाहिँ हजुरले कसरी भन्नुहुन्छ, सो that
हजुर, मैले यही कुरामा हाम्रो अर्गनाइजर भाइ बहिनीहरूलाई हामीले के कुरा क्लियरली राख्यौँ भने यो यसमा हामीले सबभन्दा पहिला गर्नुपर्ने चाहिँ ट्रान्सपरेन्सी र एकाउन्टेबिलिटी नै हो। र यसमा सबै कुरो हामी एज क्लियर एज ग्लास जस्तो क्लियर हुनु पर्यो। अनि हाम्रो अहिले तपाईँको नेपालमै जन्मिएको अमेरिकी non profit organisation Cure Blindness भनेर पहिला हिमालयन क्याट्र्याक्ट प्रोजेक्ट भन्थ्यो, अहिले क्योर ब्लाइन्डनेस। र नेपालमा मेरै अफिसमा म र मेरो पार्टनर अहिले स्ट्यानफोर्ड युनिभर्सिटीको प्रोफेसर हुनुहुन्छ, हामी दुईजना मिलेर हामीले खोल्यौँ। खोलेर त्यो यति ठुलो भयो यहाँ आएर कि त्यसले अब संसारभरि काम गर्छ त्यसले, त्यसको आफ्नै स्टाफ छ, आफ्नै बोर्ड अफ ट्रस्टिज छ र उसले अहिले धेरै अफ्रिकामा काम गरिरहेको छ। र अफ्रिकामा पनि हाम्रो नेपाली स्किल्सलाई लगेर त्यहाँ युज गरिरहेछ। र यो फन्ड्सहरू जति आउँछ फेयर ब्लाइन्डनेसको थ्रुबाट, अनि हाम्रो तिलगङ्गामा हाम्रो लेन्स ल्याबको भनेर, लेन्स ल्याबको प्रोग्राम भनेर अलग्गै हामी राखेर यो च्यानल चाहिँ भेरी क्लियर होस्। अब यत्रो वर्ष काम गऱ्यो, यो लास्ट स्टेजमा एकदम क्ल्यारिटी भन्ने कुरा एकदम इम्पोर्टेन्ट भन्ने चाहिँ सबभन्दा ठुलो कुरा। र हाम्रो लेलिन भाइले पनि हुन्छ डाक्टर साहब, हामी यो गरौँला भनेर भन्नुभयो। र मेरो यहाँहरूलाई अनुरोध चाहिँ के भने, let's start this project as a model for many Nepalese around the world who can do something in the country for the people.